राखेँ। जस्तो अदालत जुन चाहिँ अहिले छ नि हाम्रो अब धरोहरको रूपमा चाहिँ यो 72 सालको संविधान काम छैन भनिसकेपछि जुन चाहिँ त्यो अदालत पनि त त्यसैको एउटा ऊ हो, उसले पनि अब यो गर्दैन।
त्यो त्यही त हो त, यो त्यसले उत्पादन दिँदैन।
यो अदालतभित्रको अब जस्तो अहिले भर्खरै वरिष्ठता क्रम चाहिँ मिचियो भनियो, नेपाल बारले पनि लालटिन बालेर आन्दोलन गरेको, यो समग्रतामा चाहिँ यो अदालतमा भएको चाहिँ के हो? यो संविधान मिचेकै हो कि के हो यो?
यो यस्तो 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 बुझाइ गलत हो।
ओके।
एमाले र काङ्ग्रेसले के बुझे भने हामीहरूले सेटिङ गरेको छ, त्यो सेटिङ भत्काउन पाउँदैन भनेर उनीहरूले पनि जुलुस नारा गरे। कस्तो सेटिङ भने यो पास खेल्ने भन्छ नि फुटबल खेलमा, एउटा टिमले गोल खुट्टामा हालेपछि उसले उसलाई साथीलाई दिन्छ, उसले उसलाई दिन्छ, उसले उसलाई दिन्छ, अर्को चाहिँ फुटबलको टोली त उसको खुट्टा गोलै पुग्दैन। अहिले के भयो भने काङ्ग्रेस र एमाले प्रधान न्यायाधीश र न्यायाधीश चाहिँ तपाईँको पास खेले, यसपछि यो, यो पछि यो, यो पछि यो, यो पछि यो।
हजुर।
किन यो काम गरे भन्दाखेरि राजा हटेपछि शक्तिको स्रोत अदालत भयो।
ओके।
गाईलाई गोरु भन्न पनि मिल्छ, गोरुलाई गाई भन्ने पनि हुन्छ। अनि शक्तिको स्रोत अदालत भएपछि उनीहरूले आफ्ना क्याडर अदालतमा छिराउने प्रतिस्पर्धै भयो, जो परिणाम अहिले हामी भोग्दैछौँ राजनीतिक कारणले।
भयो।
अब उनीहरूले पनि कोसिस गर्नु स्वाभाविकै हो। अब अहिले अर्को सत्ताधारी अर्को सत्ता आएपछि उसले पनि आफ्नो कोसिस, र अहिलेको सत्तावालाको चाहिँ के रहेछ भने समस्या, त्यो संवैधानिक अङ्गमा आफ्नो अनुकूल मान्छे राखेन भने संवैधानिक नियुक्ति नै गर्न नसक्ने रहेछ, टानटुन पुरै सरकार असफल हुने रहेछ। त्यो उनीहरूको बाध्यता हो। तर म चाहिँ के भन्छु भने कोदो रोपेर धान फल्दैन, जसलाई सुकै लिएर राख्नुहोस् यहाँ,
ओके।
बालेनका ठाउँमा कृष्णजी ल्याउनुहोस्, राम ल्याउनुहोस्, हुने त्यही हो काम। अहिले संसदको देख्नुभयो, लफडा देखे, खालखालका कथा सुन्छौँ हामी। यो आउला नि त 6-8 महिना, 50 दिन नहुँदैछ आज, 50 दिनभित्रैमा यत्रा कुरा सुन्दैछौँ भने अर्को 5 वर्षमा कहाँ पुग्छ?
हजुर।
त्यसैले म चाहिँ देख्छु यो संविधानले देश चल्दैन, यो संविधान मान्नेका यी हुन्, यो संविधान भनेको विदेशीले बनाइदिएको दस्तावेज हो, नेपालीको होइन। उदाहरणलाई एउटै मात्रै भन्छु, संविधान बनाउनेमा जनतासँग राय सल्लाह माग्न यी संविधान सभाका सदस्य जिल्ला जिल्ला गएका थिए, अरबौँ पैसा खर्च गरे। त्यो राय दिएको पोको किन खोलिएन? कसले बनाएको संविधान? त्यो राय पोको खोल्ने बित्तिकै धर्मनिरपेक्ष हुँदैन, सङ्घीयता हुँदैन। अब विदेशीसित कबुल गरिसकेको छ धर्मनिरपेक्ष र सङ्घीयता बापत बैनाबट्टा भइसकेको छ, अनि नेताले त्यो पोको खोल्छन्, खोल्दैनन्।
हजुर।
त्यसैले विदेशीले दिएको साधनले नेपाललाई हित गर्दैन, नेपाल गन्तव्यमा पुग्दैन। उदाहरणमा एउटै मात्रै भन्नुहोस् न, जम्मै यो व्यवस्था भ्रष्टाचार उन्मुख हो। मलाई एउटै मात्रै म भन्छु तपाईँहरूलाई, अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048, गिरिजाप्रसाद कोइराला पहिलो इलेक्टेड प्रधानमन्त्रीले ल्याए।
हजुर। हो।
त्यहाँ के लेखेको थियो भने प्रधानमन्त्रीलाई अख्तियारले कारवाही गर्न नपाउने, मन्त्रीलाई कारवाही गर्न नपाउने, संसदलाई कारवाही गर्न नपाउने, राजनीतिक नीति नियुक्ति दिएका मान्छेलाई अख्तियारले छुन नपाउने भन्ने ऐन आयो।
हजुर।
दुईटा कार्यकाल अख्तियार दुरुपयोग अनुसन्धान आयोगका राधारमण र रामप्रसाद श्रेष्ठ जस्तो लाग्छ, दुईटा कार्यकाल हात बाँधेर बसे। मैले सर्वोच्च मुद्दा गरेँ, 50 सालमा हाने, 53 सालमा फैसला भयो।
हजुर।
अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐनका धेरैवटा दफा बदर गरेर प्रधानमन्त्रीदेखि चाहिँ पिउन, वडाध्यक्षदेखि मुख्य सचिवलाई अख्तियारले कारवाही गर्ने भन्ने ऐन आयो।
हो।
अब ऐन त आयो, अब ललिता निवास र यो तपाईँको उदाहरण हेर्नुहोस्, यही भुटानी शरणार्थी, त्यो भुटानी शरणार्थीमा जम्मै नेता, प्रधानमन्त्री, श्रीमतीजी जम्मैलाई तोकेको छ नि, तर मुद्दा जम्मै चलो तलकालाई।
हजुर।
अनि यो ललिता निवास खाने जम्मै नेता माधव नेपाल र बाबुराम, मुद्दा कसलाई चलो? कर्मचारीलाई।
हजुर।
अहिले पनि त्यो तपाईँको त्यो जुन त्यो 48 सालको हामी नेता त राजा हौँ, हामीहरूलाई मुद्दा चल्नु हुँदैन भन्ने जुन कन्सेप्ट छ नि यही राजा पालामा भन्नुहोस् न, काङ्ग्रेसका 10-15 जना मन्त्री काङ्ग्रेसका, त्यसपछि राजस्वका 50-60 जना कर्मचारीलाई मुद्दा लाग्यो।
63 यता के भन्नु पर्यो? भ्रष्टाचार छैन। भ्रष्टाचार छ भने ठुला मान्छेलाई किन भ्रष्टाचार हुँदैन? र भ्रष्टाचारको मुहान फेरि माथि हुन्छ, तल हुँदैन।
जस्तो उदाहरणलाई यही ललिता निवासै भयो, त्यसमा हजुरले पनि मुद्दा हाल्नु भएको छ।
अब उदाहरणलाई अब ललिता निवास भयो त, अहिले पनि नीतिगत निर्णयको व्याख्या अदालतले 53 सालमा गरेको छ। त्यही अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐनको अल्ट्रा भाइरसमा एक पाराग्राफमा व्याख्या छ। त्यसले नीतिगत निर्णयको व्याख्या के भन्छ भने, राजनीतिक पार्टीले घोषणापत्रमा लेखेका कुरा त्यो पार्टी सरकारमा आयो भने त्यहाँ लेखिएका कुरा चाहिँ नीतिगत हो, त्यसलाई चाहिँ अख्तियारले छानबिन गर्न पाउँदैन। बाबुराम र माधव नेपालले हामीहरूलाई जनताले भोट हाल्यौ भने हामी ललिता निवास चाहिँ बेच्छौँ भनेर लेखेका त छैन नि। तर अहिले पनि त्यो नीतिगत निर्णयको आधारमा राजनीतिहरू उम्के, वाइट बडीमा पनि उम्के। तपाईँको के के छ नि, एकजना सुनसरीको नेता काङ्ग्रेसको, ती लगाए के चौधरी थाहा छ एकजना काङ्ग्रेसको विजय गच्छेदार, ऊ उम्क्यो, जम्मै कर्मचारी।
हजुर, विजय गच्छेदार सुन्छ।
दुईवटा मात्रै उदाहरण दिन्छु।
हजुर
त्यो मुद्दामा दिप बस्नेत सचिव थिए।
हजुर,
दिप बस्नेतले के भनेको छ भने, जब माधव नेपाल प्रधानमन्त्री भए मलाई बारम्बार मिटिङ गर्न बोलाए, 3 चोटि गएँ, तपाईँ यो ललिता निवासको फाइल ल्याउनुहुन्न भने तपाईँलाई म सरुवा गर्छु, कारवाही गर्छु भने। अनि टिप्पणीमै लेखेको छ, प्रधानमन्त्रीको निर्देशन बमोजिम फाइल पेश गरेँ भन्ने निर्देशन दिने प्रधानमन्त्रीको चुनाव लड्दैछ, प्रधानमन्त्रीको निर्देशन बमोजिम फाइल पेश गर्ने मान्छे मुद्दा लागेको छ।
हो, उहाँले
के हो त यो? कानुन हो यो? हो। र अब विदेशी प्रभाव कति छ भन्नका लागि म 46 सालको आन्दोलनमा विदेशी प्रभाव श्रम ऐन 2048 कस्तो कानुन आयो भने नेपालको उद्योग कल कारखाना काम गर्नलाई विदेशी भए पनि हुन्छ, नेपालीले प्राथमिकता मात्रै पाउँछ भनौँ। कुनै कुनै उद्योग कल कारखानामा जाहिर खुलो, भारतीयले दिन पाउने, तिब्बतीले, चाइनिजले पनि दिन पाउने, नेपालीले पनि दिन पाउने, नेपालीले चाहिँ प्राथमिकता पाउने। अनि मैले मुद्दा हालेँ, अदालतले एक पाराग्राफ लेखेको छ, यो नेपाल र नेपालीको अहित हुने प्रावधान हो, यो नेपालीको रोजगारको हक त नेपालीको मात्रै हो, त्यो नेपालीको त्यो विद्या गर्न जान्ने मान्छे कोही छैनन् भने अनि मात्रै करारको रूपमा मात्रै विदेशीलाई ल्याउन पाइन्छ भनेर फैसला गरो। अहिले त्यही फैसला बमोजिम कायम छ। तर त्यस्तो ऐन ल्याउने मजदुर पार्टीका, मजदुर युनियनका मानिसहरू तिनीहरूलाई नै भोट हालेर हिँडेका छन्। हेर्नुहोस् त, यो भारतको चाहिँ तपाईँको 46 सालको परिवर्तनमा भारतको हित थियो भन्ने कुरो त श्रम ऐनले देख्यो नि त। भारतीयले रोजगार दिनलाई ऐन ल्याएको रहेछ, अदालतले बदर गरो।
बदर गर्यो।
अब अहिले चाहिँ के गरियो भने अदालत पनि 72 सालको संविधानले पुरै राजनीति 47 सालमा राजनीति लागेको मान्छे न्यायाधीश हुँदैन भनेको थियो, अहिले त हटाइयो।
हजुर,
अब पार्टीका क्याडर, संसद सदस्य हुँदै हुँदै चाहिँ तपाईँको पार्टीबाट चुनाव लड्ने मान्छे अदालतमा ल्याइसकेपछि पार्टीको टुप्पी नेताले समाएको छ, नेताको टुप्पी विदेशीले समाएको छ, सिद्धियो। अब अहिलेको चुनाव, अहिलेको को विदेशी हो पर्खिनुहोस्, हेर्न दिनुहोस्, 100 दिन पुग्नुपर्छ। 100 दिन पुगेपछि कसका खेत लाउन् भन्ने कुरो त कसको खेत खन्न जान्छन् थाहा भइहाल्छ नि, कसको।
त्यो त।